सो फ्रेन्ड्स, जय नेपाल। आज हामी इकोनोमिक्सको चाहिँ मुद्रास्फीतिको बारेमा पढ्नेछौँ। 2078 साल, 71 साल, 76 सालमा पनि लगातार नेपाल राष्ट्र ब्याङ्कमा सोधिरहेको क्वेसनलाई चाहिँ आज बनाउने कोसिस गर्छु, बुझाउने कोसिस गर्छु, बुझ्नुहोला। सामान्य तरिकाले यो क्वेसनको चाहिँ टाइप कस्तो छ भन्दा सुरुमा मुद्रास्फीति भनेको के हो 2 मार्क्समा अथवा 1.5 मार्क्समा, त्यसपछि यसका असर तथा प्रभावहरू के के हुन् भन्ने कुरा 4-5 मार्क्समा, र त्यसपछि फेरि यसलाई नियन्त्रण गर्ने उपायहरू लेख्नुहोस् भनेर चाहिँ यसरी छुट्याएरै नम्बर 2 + 4 + 4 गरेर दिएको छ भने 2 + 4 + 4 गरेर दिएको छ भने हामीले यसरी लेख्ने हैन। मुद्रास्फीति भनेको के हो भन्ने कुरालाई 2 मार्क्समा, यसका प्रभावहरू असरहरूलाई 4 मार्क्समा र यसलाई निराकरण गर्ने उपायहरू 4 मार्क्समा हामी लेख्नुपर्छ। यदि यसरी भनेर दिएको छैन, नम्बरहरू दिएको छैन भने पनि हामी यसरी नै बुझ्नुपर्छ। अब यसमा चाहिँ मुख्य समस्या चाहिँ के आउन जान्छ भन्दा विद्यार्थीहरूले इन्ट्रेस्टिङ छ नि त, मुद्रास्फीति भनेको के हो भन्ने कुरा इन्ट्रेस्टिङ छ, कति लेख्दा भन्दा विद्यार्थी बहकिन्छ, यसका असर तथा प्रकारहरू प्रभावहरू लेख्दा पनि बहकिन्छ, धेरै लेख्न मन लाग्छ किनभने इन्ट्रेस्टिङ टपिक पनि छ र यसका धेरै प्रभावहरू पनि हुन्छन्। अब यसका निराकरण गर्ने उपायहरू, नियन्त्रण गर्ने उपायहरू मानौँ मौद्रिक नीतिकै एक्सप्लेन गर्ने हो भने 5 मार्क्समा मात्रै होइन कि कतिौँ पाना हामी लेख्न सक्छौँ, तर 4 मार्क्समा सोधिएको छ, 4 मार्क्समा पनि वित्तीय नीतिको पनि लेख्नु पर्यो, मौद्रिक नीतिको पनि लेख्नु पर्यो। त्यसले कसरी लेख्ने त, कसरी प्रस्तुतिकरण गर्ने त? तपाईँ चाहिँ फेसबुकमा पनि मैले लेखेको एन्सर तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ प्रिन्ट गरेर डाउनलोड गरेर तपाईँ आफ्नो कपमा सार्नुहोला अथवा यहाँबाट पनि तपाईँ लेख्न सक्नुहुन्छ है त। Okay, so let's get started. सबैभन्दा पहिले मुद्रास्फीति भनेको के हो, यसलाई पहिले हामी परिभाषा लेखिदिइहालौँ। मुद्रास्फीति भनेको के हो त खासमा? ल, सबैभन्दा त पहिले हामी टपिक बनाउँछौँ, यसरी लेख्छौँ प्रश्न नम्बर 1 को उत्तर। हेर्नुहोस् है, दुवैतिर मार्जिन छोड्नु होला, दामी मार्जिन छोड्नु होला, यसरी मार्जिन छोड्नु होला, यसरी मार्जिन छोड्नु होला दुवैतिर। अनि त्यसपछि दनादन एक एक इन्ची छोडिसकेपछि लेख्न सुरु गर्नु होला। अब मैले टपिक बनाएँ, मैले टपिक चाहिँ के बनाएँ भन्दा मुद्रास्फीति। मुद्रास्फीति। ल हेर्नुहोस्, मैले मुद्रास्फीति बनाएँ। अब मुद्रास्फीतिको परिभाषा चाहिँ के लेख्ने भन्दा मुद्रास्फीति भनेको चाहिँ too many money chase too few goods, धेरै पैसाहरूले थोरै वस्तु तथा सेवा खरिद गर्नु नै के हो त मुद्रास्फीति हो। यसलाई चाहिँ मैले एउटा टिक्कापाट लेखेर अनि त्यसपछि म लेख्छु है त। हेर्नुहोस्, टिक्कापाट मैले के लेखेँ भन्दा too many money chase too few goods. ठिक छ, ठिक छ। अब पहिलो परिभाषा, वस्तु तथा सेवाको मूल्यमा आएको निरन्तर र उल्लेखनीय वृद्धिलाई हामी के भन्छौँ त? वृद्धिलाई मुद्रास्फीति भनिन्छ। मुद्रास्फीति भनिन्छ। यो अर्को पोइन्टमा यो मुद्रास्फीतिको यो चाहिँ मुद्रास्फीति त्यो अवस्था हो जसले मुद्रास्फीति त्यो अवस्था हो जसमा मुद्राको मूल्य घटिरहेको हुन्छ र वस्तु तथा सेवाको मूल्य, वस्तु तथा सेवाको मूल्य बढिरहेको हुन्छ, बढिरहेको हुन्छ। ठिक छ। टक्क एउटा टपिक बनाएर मैले मुद्रास्फीति टपिक बनाएर एउटा टीकापाठ लेखिदिएँ र दुईवटा परिभाषा लेखिदिएँ। अब हामी क्वेसनको चाहिँ दोस्रो खण्ड हामी सम्बोधन गरौँ। दोस्रो खण्डमा के भनेको छ कि यसका असर तथा प्रभावहरू के के हुन सक्छ। हामी सबैलाई थाहा छ मुद्रास्फीतिको नकारात्मक प्रभाव पनि हुन्छ, सकारात्मक प्रभाव पनि हुन्छ। र जहिले पनि असर तथा प्रभाव सोद्धाखेरि हामी दुईटै लेख्न सक्नुपर्छ है, सकारात्मक पनि नकारात्मक पनि। सो अर्को खण्ड सम्बोधन गर्दा मैले के लेखेँ भन्दा पहिले टपिक बनाइदिएँ मैले मुद्रास्फीतिको प्रभाव, मुद्रास्फीतिको प्रभाव। ल हेर्नुहोस्, अब मुद्रास्फीतिको प्रभाव त पोजिटिभ नेगेटिभ दुईटै हुन्छ। कसरी लेख्ने भन्दा मुद्रास्फीतिको अर्थतन्त्रमा मुद्रास्फीतिको अर्थतन्त्रमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पर्दछ, दुवै प्रभाव पर्दछ, जसलाई इफेक्ट्स अन प्रोडक्सन र effects of inflation on distributions, inflation on distribution दुई तवरले हेरिन्छ, दुई तवरले हेरिन्छ। यसको मैले ठ्याक्कै भूमिका बाँधिदिएँ। अब भूमिका बाँधिसकेपछि सकारात्मक र नकारात्मक दुईटै लेख्नु पर्यो। अब हामी अर्को पार्टमा छिर्ने। अब कसरी लेख्ने भन्दा सकारात्मक प्रभाव जसलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ, जसलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ। ठिक छ। ल अब सकारात्मक प्रभाव, सकारात्मक प्रभाव। अब सकारात्मक प्रभावमा के के प्रभाव पर्दछ त? इफेक्ट्स के भन्छ, इन्फ्लेसनले सकारात्मक प्रभाव के के पर्दछ? हामीलाई कति मार्क्समा लेख्नु छ हेर्नुहोस् है, हामीलाई कति मार्क्समा लेख्नु छ? 4 मार्क्समा लेख्नु छ, जसमा मैले 1 मार्क्स जतिको त मैले भूमिकै बाँधिदिएँ। अब 3 मार्क्समा लेख्नु छ, समय पनि त हामीसँग सीमित हुन्छ नि, त्यसैले चार चारवटा टक्क टक्क हामीले के सकारात्मक र नकारात्मक प्रभाव लेखिदिने, चारवटा सकारात्मक र चारवटा नकारात्मक प्रभाव लेखिहाल्ने। ल हेर्नुहोस्, एक नम्बरमा सकारात्मक प्रभावमा के लाग्छ, के गर्छ त्यसले? लगानी प्रोत्साहन गर्छ। के रे? लगानीमा प्रोत्साहन गर्छ हैन, किनभने महँगाई बढिरहेको हुन्छ, महँगाई बढिरहेको बेलामा वस्तु तथा सेवा उत्पादन गर्ने चाहिँ व्यवसायीहरूलाई चाहिँ अझ नाफा कमाउन मन लाग्छ, बिक्री भइरहेको हुन्छ, नाफा कमाउन मन लाग्छ। तर यसको चरम सीमा पार नगरुन्जेलसम्म, जबसम्म इन्फ्लेसनले धेरै नेगेटिभ असर पार्दैन, नेगेटिभ असर पार्न सुरु गर्दैन, तबसम्म चाहिँ यस्ता चाहिँ सकारात्मक प्रभाव पनि हुन्छ। यसको लगानीमा प्रोत्साहन हुन्छ, रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना हुन्छ हैन, रोजगारी सिर्जना हैन, रोजगारी सिर्जना। त्यसपछि अझै ऋणीलाई फाइदा हुन्छ हैन, ऋणीलाई के हुन्छ त?
ऋणीलाई फाइदा हुन्छ, उत्पादनमा वृद्धि हुन्छ हैन, व्यवसायको नाफामा वृद्धि, व्यवसायको नाफामा वृद्धि हैन, उत्पादनमा वृद्धि, उत्पादनमा वृद्धि। यस्तै छोटो छोटो टक्क टक्क हामी लाइन लेख्नुपर्छ, समय पनि बचत हुन्छ र हामीले उल्लेख गर्नु खोजेको कुरा पनि आउँछ। त्यसपछि सकारात्मक प्रभाव भइसकेपछि अब हामी नकारात्मक प्रभाव लेख्छौँ। नकारात्मक प्रभाव, नकारात्मक प्रभाव। अब नकारात्मक प्रभावमा के के हुन्छ त? सबैभन्दा पहिले चाहिँ यसले मूल्य नै वृद्धि गरिदिन्छ। मूल्य अभिवृद्धि भइसकेपछि मूल्य वृद्धि हुन्छ। पहिले लेखौँ मूल्य वृद्धि, मूल्यमा वृद्धि हुन्छ। अब मूल्यमा वृद्धि भइसकेपछि बचतमा इम्प्याक्ट पार्छ, यसले बचत नै कमी गरिदिन्छ, बचतमा कमी। अब बचतमा कमी गरिसकेपछि लगानी अप्ठ्यारो हुने भयो, लगानीमा कमी आउँछ, लगानीमा नकारात्मक असर हैन, नकारात्मक असर। अब लगानीमा नकारात्मक असर भइसकेपछि विदेशी पुँजी हतोत्साहित हुन्छ। हामी लेख्न सक्छौँ विदेशी पुँजी हतोत्साहित हुन्छ, हतोत्साहित हुन्छ। विदेशी पुँजी हतोत्साहित भइसकेपछि उत्पादनहरू झर्न थाल्छ। उत्पादनहरू झर्न थालिसकेपछि उत्पादनमा प्रभाव परिसकेपछि बेरोजगारीको अवस्था सिर्जना हुन्छ हैन। बेरोजगारी, गरिबी जस्ता अवस्थाहरू सिर्जना हुन थाल्छ, जस्ता समस्या भन्ने प्रभाव, जस्ता प्रभाव, ठिक छ। अब हामीले प्रभाव लेखिसकेपछि अब यसको हामीले पहिलो चरणमा परिभाषा दियौँ, दोस्रो चरणमा मुद्रास्फीतिले पार्ने प्रभावको बारेमा लेख्यौँ। अब चाहिँ यसलाई निराकरण उपायका नियन्त्रण गर्ने उपायहरूको बारेमा लेख्छौँ। अब नियन्त्रण गर्ने उपाय हामीसँग कतिवटा छ त? दुईवटा छ, वित्तीय नीति र मौद्रिक नीति। तर हामीसँग चार मार्क मात्रै छ, हामीसँग 4 मार्क जतिको समय मात्रै छ हामीसँग। त्यसैले कसरी लेख्ने भन्दा पहिले हामी टपिक बनाइदिउँ। मुद्रास्फीति नियन्त्रण गर्ने उपाय के रे? मुद्रास्फीति नियन्त्रण गर्ने उपायहरू, ठिक छ। मुद्रास्फीति नियन्त्रण गर्ने उपाय, मुद्रास्फीति नियन्त्रण गर्ने उपाय। अब मुद्रास्फीति नियन्त्रण गर्ने उपायमा सबैभन्दा पहिलो उपाय चाहिँ हामी यसरी फिगर बनाउन पनि सक्छौँ। हामी फिगर बनाएर पनि मुद्रास्फीति नियन्त्रण गर्ने उपायमा चाहिँ यसरी तानेर यसरी हामी तानेर एउटा चाहिँ मौद्रिक उपाय, मौद्रिक नीतिका उपाय, एउटा चाहिँ मौद्रिक नीति, अर्को चाहिँ कुन नीति? वित्तीय नीति। अर्को चाहिँ हामी के लेख्न सक्छौँ त? वित्तीय नीति, वित्तीय नीति लेख्न सक्छौँ। अब यसले एक्सप्लेन गर्नुपर्दा हामी कसरी एक्सप्लेन गर्ने भन्दा, अब एक्सप्लेन गर्नुपर्दा मौद्रिक नीति लेखौँ ल। ल मौद्रिक नीति लेखौँ ल, मौद्रिक नीति। अब मौद्रिक नीति उपायलाई चाहिँ हामी कसरी प्रस्तुत गर्ने, कसरी परिभाषा दिने त? मौद्रिक नीतिको परिभाषा दिनु छैन अहिले हामीलाई। मौद्रिक नीतिले गर्दा हामीले चाहिँ मुद्रास्फीतिलाई कसरी नियन्त्रण गर्छौँ भन्ने कुराको चाहिँ हामीले परिभाषा लेख्नुपर्छ। यहाँ हामी के लेख्ने यहाँ? मौद्रिक नीतिले खासमा के के सेक्टरमा काम गर्छ त? मनी सप्लाईमा काम गर्छ हैन, मुद्राको प्रवाहमा काम गर्छ। भनेपछि हामी कसरी लेख्न सक्छौँ यसलाई? मुद्राको आपूर्ति, यसरी लेख्नुहोस्, हेर्नुहोस्, मुद्राको आपूर्ति, मुद्राको आपूर्ति, मनी सप्लाईलाई बढाई वा घटाई मुद्रास्फीति नियन्त्रण गर्ने विधि, नियन्त्रण गर्ने विधि, ठिक छ। अब यस अन्तर्गत यस अन्तर्गत कसरी नियन्त्रण गरिन्छ त? एक नम्बरमा मुद्रास्फीति भइरहेको छ। अब मौद्रिक नीतिको उपकरणहरूलाई कसरी हामी प्रयोग गर्छौँ त? कसरी प्रयोग गर्छौँ त? एक नम्बरमा हामी के लेख्छौँ? बैंक दर बढाई। के रे? बैंक दर बढाई, बैंक दर बढाई। यसले कसरी नियन्त्रण गर्छ भन्नुहोस् त? मुद्रास्फीतिमा नेपाल राष्ट्र बैंकले आफ्नो बैंक दरलाई बढाइदियो भने, बैंक रेटलाई बढाइदियो भने बैंक तथा वित्तीय संस्थाहरूले महँगो शुल्कमा नेपाल राष्ट्र बैंकबाट ऋण पाउँछ। अब आफैले महँगो शुल्कमा ऋण पाइसकेपछि जनतालाई सस्तोमा दिने कुरै भएन, त्यसमा झनै प्रफिट मार्जिन थपेर बेच्छ। अब आफूले प्रफिट मार्जिन थपेर बेच्दा जनताहरूले महँगो शुल्कमा के पाउँछ त? महँगो ब्याजमा के पाउँछ त? ऋण पाउँछ। त्यसैले जनताहरूले धेरै मात्रामा, अधिक मात्रामा ऋण लिँदैन, जसले गर्दा मार्केटमा पैसा कम जान्छ र मुद्रास्फीति नियन्त्रण हुन्छ। त्यसैले हामीले सानो भाषामा चट्ट मिलाएर के लेख्यौँ त? बैंक दर बढाई। बैंक दर बढाई भइसकेपछि अर्को चाहिँ सिआरआर पनि बढाई, सिआरआर बढाई, क्यास रिजर्भ रेसियोले पनि बढाइदियो भने बैंक तथा वित्तीय संस्थाहरूले कम ऋण पाउँछ र बजारमा के जान्छ त? कम पैसा जान्छ। अर्को चाहिँ सिआरआर बढाई, त्यसपछि बैंक दर बढाई, सिआरआर बढाई, एसएलआर बढाई, हैन, एसएलआर बढाई। त्यसपछि अर्को के हुन्छ? ऋण प्रवाहमा कमी गरेर, हैन, ऋण प्रवाहमा कमी गरेर, ऋण प्रवाहमा कमी गरेर, ऋण प्रवाहमा कमी गरेर, हैन, यस्ता अन्य अन्य धेरै विकल्पहरू छन्, यस्ता धेरै चिजहरू, तर हामीसँग सीमित समय नै सीमित छ। त्यसैले हामी चट्ट अर्को पनि लेखिदिने। मौद्रिक नीति भइसकेपछि अब हामी वित्तीय नीति लेख्छौँ। कुन नीति लेख्छौँ त? वित्तीय नीति लेख्छौँ। अब वित्तीय नीतिको विधिमा के लेख्नुपर्छ भन्दा, के लेख्नुपर्छ ल भन्नुहोस् त? वित्तीय नीतिमा त्यस्ता के चिज हुन्छ जसले मुद्रास्फीतिलाई नियन्त्रण गर्छ? वित्तीय नीतिमा बजेट, मार्केटमा धेरै बजेट फालिदियो भने बजारमा धेरै पैसाको आपूर्ति हुन्छ र महँगाई बढ्छ। त्यसैले यसको परिभाषा चाहिँ हामी कसरी लेख्नुपर्छ भन्दा सार्वजनिक ऋण, हैन, सार्वजनिक खर्चमा कमी गरेर अनि करको दर तथा दायरालाई वृद्धि गरेर मुद्रास्फीति नियन्त्रण गर्ने विधि। किनभने यहाँ हामीले यो टपिकको परिभाषा लेख्नु छैन, यो टपिकले गर्ने कामको चाहिँ परिभाषा लेख्नु छ। हाम्रो क्वेसनमा छ नि कसरी नियन्त्रण गर्छ त भनेर। अब हामीले वित्तीय नीतिको विधि भनेर टपिक बनाएको छौँ, त्यसैले यसको विधिको चाहिँ परिभाषा लेख्नुपर्छ। कसरी लेख्ने भन्दा हेर्नुहोस्, यसरी लेख्नुहोस्, हेर्नुहोस्, अर्थतन्त्रमा हेर्नुहोस्, अर्थतन्त्रमा सार्वजनिक ऋण, अर्थतन्त्रमा सार्वजनिक खर्च तथा अनुदान, खर्च र लेखौँ, खर्च र अनुदान बढाएर, के रे बढाएर। अब खर्च र अनुदान घटाएर हुन्छ है, बढाइदियो भने त मार्केटमा बढी पैसा गइगयो नि, घटाएर हुन्छ, अनुदान घटाएर, हैन। अब करको दायरा बढाइदिउँ न, करको दर र दायरा बढाइदियो भने त मार्केटमा कम पैसा जान्छ, त्यसैले के लेख्ने त? करको दायरा बढाएर, हैन, बढाएर मुद्रास्फीति नियन्त्रण गर्ने विधि, के रे मुद्रास्फीति नियन्त्रण गर्ने विधि, मुद्रास्फीति नियन्त्रण गर्ने विधि। ठिक छ, यसरी लेख्ने। अब यस अन्तर्गत चाहिँ के के छ त? यस अन्तर्गत के के छ त? हेर्नुहोस्, यस अन्तर्गत के के छ त? यस अन्तर्गत हेर्नुहोस्, यस अन्तर्गत के के छ त? कसरी नियन्त्रण गर्छ त वित्तीय नीतिले? एक नम्बरमा वित्तीय नीतिले सार्वजनिक ऋणमा, सार्वजनिक खर्चमा कटौती गरिदिन्छ, खर्चमा कटौती, बुझ्नुभयो? चालु पुँजीलाई के गरिदिन्छ त? कम गरिदिन्छ, कम गरिदिन्छ। चालु खर्चलाई चाहिँ के गरिदिन्छ त? कम गरिदिन्छ। अर्को चाहिँ सार्वजनिक खर्च कटौती गरिदिन्छ, हैन। अर्को चाहिँ सार्वजनिक ऋण लिदिन्छ बजारबाट, सार्वजनिक ऋण लिदिन्छ यसले। सार्वजनिक ऋण मा वृद्धि, सार्वजनिक ऋणमा वृद्धि भइसकेपछि बजारका भयभरको पैसाहरूलाई के गर्छ त? सरकारले सङ्कलन गरेर माथि लग्छ अनि बजारमा पैसाको अभाव हुन्छ र जसले गर्दा मुद्रास्फीति नियन्त्रण हुन्छ, महँगाई नियन्त्रण हुन्छ। अर्को चाहिँ सार्वजनिक ऋणमा वृद्धि। अब करको दर र दायरालाई पनि वृद्धि गरिदिन्छ, करको करको दर र दायरामा वृद्धि गरिदिन्छ। अब हेर्नुहोस्, करको दर पनि बढाइदियो, दायरा पनि बढाइदियो। उदाहरणको लागि मान्नुहोस् मेरो आम्दानी 10 लाख रुपियाँ छ। 10 लाख रुपियाँबाट उदाहरणको लागि कल्पना गर्नुहोस् मेरो कर 20% छ। अब सरकारले 20%बाट मेरो करको दायरा बढाएर 50% गरिदियो। अब जुन मैले 10 लाख रुपियाँबाट 2 लाख रुपियाँ खर्च गरिरहेको थिएँ, सरकारलाई ट्याक्स तिरेको थिएँ, अब मेरो कर 50% भइसकेको छ। अब मसँग 5 लाख रुपियाँ मात्रै बच्छ खर्च गर्नको लागि। अब बजारमा मैले अनावश्यक खर्चै गर्दिनँ, किनभने सरकारले भएभरको पैसा मसँग तानिसकेको छ। अनि अर्को कुरो, मेरो करको दायरा बढाएर अनि अर्को चाहिँ मैले तिर्ने करको सेक्टर, करको जुन दर छ त्यो मात्रै होइन कि मैले तिर्ने करहरूको सेक्टर पनि बढाइदिन्छ। जस्तै विद्यालयमा तिर्ने शुल्क पनि बढाइदियो रे। मेरो व्यक्तिगत खर्चको कुरा गरिरहेको छु, कल्पना गर्नुहोस् है, तपाईँकै कुरा कल्पना गर्नुहोस्। अहिले टिभी किन्दा हामीले कर तिर्नु परिरहेछ, खाद्यान्न किन्दा कर तिर्नु परिरहेछ भने मनोरञ्जनमा पनि बढाइदिन्छ। त्यसपछि त्यस्ता धेरै सेक्टरहरू छ जहाँ बढाइदिन्छ, जसले तपाईँको पैसा सरकारले प्रशोषण गरिदिन्छ र तपाईँसँग भएको खर्चयोग्य आम्दानी घटाइदिन्छ र तपाईँले मार्केटमा कम खर्च गर्नुहुन्छ र महँगाई नियन्त्रण हुन्छ। त्यसरी नै करको दर र दायरामा वृद्धि गरेर सार्वजनिक ऋण अनि त्यसपछि अनुदान कम गरेर हैन, अनुदानमा कमी गरेर, अनुदान भनेको खर्च नै हो हैन, खर्चकै प्रकार हो, अनुदानको खर्चमा अनुदानमा कमी गरेर यसरी हामी लेख्न सक्छौँ। र छोटो मिठो हामी यसको चाहिँ के पनि लेख्न सक्छौँ भन्दा निष्कर्ष पनि लेख्न सक्छौँ। निष्कर्ष लेख्न पनि सिकाउँछु तपाईँलाई। एकचोटि म फेरि रिभिजन गर्छु। यहाँ मुद्रास्फीति भनेको के हो, मुद्रास्फीति भनेको के हो र यसका असर तथा प्रभावहरू के हुन सक्छ र यसलाई नियन्त्रण गर्ने उपायहरू लेख्नुहोस् भनेर चाहिँ यो क्वेसन एकदमै हट क्वेसन हो। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ 2071मा 76मा मैले चाहिँ क्वेसन ओल्ड is gold पढाउँदाखेरि चाहिँ मैले देखेको थिएँ। यो चाहिँ बारम्बार सोधिरहेको, पटक पटक सोध्दै आएको क्वेसन। यो चाहिँ नेपाल ब्याङ्कमा पनि सोधेको, कृषि विकास ब्याङ्कमा पनि सोधेको पाइन्छ यो क्वेसन। अब मुद्रास्फीति भनेको के हो भनेर सोधेको छ यहाँ 2 मार्कमा। एक मार्कमा मैले too many money chase too few goods भनेर टिक्का पार्ट मैले लेखिदिएको छु र दुईवटा सानो छोटो मिठो परिभाषा लेखिदिएको छु। वस्तु तथा सेवाको मूल्यमा आएको निरन्तर र उल्लेखनीय वृद्धिलाई नै मुद्रास्फीति भनिन्छ। र मुद्रास्फीति त्यो अवस्था हो जसमा मुद्राको मूल्य घटिरहेको हुन्छ र वस्तु तथा सेवाको मूल्य बढिरहेको हुन्छ। अब मुद्रास्फीतिको प्रभावको बारेमा क्वेसनले सोधेको छ। मुद्रास्फीतिको प्रभावलाई पनि मैले डिफाइन गरेको छु कि मुद्रास्फीतिको अर्थतन्त्रमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पर्दछ, जसलाई इफेक्ट्स अन प्रोडक्सन र effects of inflation on distribution दुई तवरले हेरिन्छ, जसलाई देहाई बमोजिम प्रस्तुत गरिएको छ। यो इफेक्ट्स अन प्रोडक्सन र इफेक्ट्स अन डिस्ट्रिब्युसनको बारेमा तपाईँहरूले पढ्नुभएकै होला। यो चाहिँ सब्जेक्टिभ टपिक वाइज पढाउँदाखेरि चाहिँ यसको बारेमा म एक्सप्लेन गर्छु। अहिले चाहिँ यो पर्टिकुलर क्वेसनको एन्सर हेरौँ है त। सो यसको सकारात्मक प्रभाव हेर्दाखेरि चाहिँ मैले यहाँ चारवटा, चार चार आठवटा टक्क मैले मिलाएर राखेको छु कि सकारात्मक प्रभावमा चाहिँ लगानीमा प्रोत्साहन, सकारात्मक प्रभावमा चाहिँ लगानीमा प्रोत्साहन, अर्को चाहिँ रोजगारी सिर्जना, ऋणीलाई चाहिँ फाइदा। अब लगानीमा कसरी प्रोत्साहन हुन्छ भन्दा मार्केटमा मूल्य वृद्धि, सामान्य स्तरमा मूल्य वृद्धि भइरहेको छ भने सबैलाई लाग्छ नि यो सेक्टरमा नाफा भइरहेको छ, अनि सबैले लगानी गर्न खोज्छ, त्यसैले लगानीमा प्रोत्साहन हुन्छ। अनि अर्को चाहिँ रोजगारीमा वृद्धि हुन्छ। अब लगानीमा प्रोत्साहन भइसकेपछि अभियसली त्यहाँ कामको क्रियाकलापहरू बढ्ने भयो, मान्छेहरूको आवश्यकता हुन्छ, रोजगारी सिर्जना हुन्छ। अब रोजगारी सिर्जना भइसकेपछि अब फेरि लगानी बढ्दाखेरि ऋणीले चाहिँ ऋण लगानी गर्छ नि त, अर्थतन्त्रमा पैसाको आदान प्रदान हुन थाल्छ नि त, ऋणीलाई पनि फाइदा हुन्छ, व्यवसायले नाफा पनि कमाइरहेको हुन्छ, व्यवसायको नाफा पनि हुन्छ, किनभने महँगाइ बढिरहेको छ भने त अभियसली मार्जिन थपेर बिकिरहेछ नि त, त्यसैले मार्जिन पनि नाफा वृद्धि हुन्छ, अर्को उत्पादनमा पनि वृद्धि हुन्छ। तर यसको एउटा लिमिटेसन हुन्छ, एउटा निश्चित सीमा हुन्छ, त्यो सीमा चाहिँ नाग्नु भएन। जस्तै भेनेजुएलामा चाहिँ अर्थतन्त्रकै, विश्वकै अर्थतन्त्रको सबैभन्दा बढी इन्फ्लेसन करोडौँ पर्सेन्ट गएको, पर्सेन्ट है, पर्सेन्ट नै करोडौँ गएको, बिलियन डलर सरी बिलियन ट्रिलियन बराबरको नोट चाहिँ तिनीहरूले छापेको पनि हामी समाचारमा देखेको थियौँ। हामी अध्ययन पनि गर्छौँ त्यो विषयमा, डिपली पढ्छौँ हामी। अब चाहिँ यसको सकारात्मक, अब चाहिँ नकारात्मक प्रभाव, नकारात्मक प्रभावमा चाहिँ मैले के लेखेको छु भन्दा सकारात्मक र नकारात्मक दुवैको मैले पृष्ठभूमि माथि लेखिसकेको छु, त्यसैले नकारात्मकको बारेमा लेखेको छैन, डाइरेक्ट पोइन्टमा आएको छु। यहाँ चाहिँ नकारात्मकमा के छ भन्दा मूल्यमा वृद्धि हुन्छ। अब्भियसली इन्फ्लेसन भनेकै मूल्य वृद्धि हुनु हो, तर यहाँ चाहिँ अधिक मात्रामा मूल्य वृद्धि हुन्छ। अब अधिक मात्रामा मूल्य वृद्धि भइसकेपछि मान्छेको खर्च योग्य आम्दानी घट्छ, खर्च धेरै गरिदिन्छ नि त। अब बचत हुने पार्ट जुन थियो मान्छेको त्यो पनि घट्छ, त्यसैले बचतमा कमी आउँछ र जसले गर्दा लगानीमा पनि नकारात्मक असर पर्छ। त्यसै कारणले यो तिनवटै कारणलाई जसरी मूल्यमा वृद्धि हुनु, बचतमा कमी हुनु, लगानीमा नकारात्मक असर पर्दा चाहिँ अब विदेशी पुँजीहरू पनि हतोत्साहित हुन्छ, विदेशी लगानीकर्ताहरू पनि के हुन्छ त हतोत्साहित हुन थाल्छ। र यसले के केमा असर पर्छ त रोजगारीमा, गरिबी, बेरोजगारी, गरिबी जस्ता समस्याहरू चाहिँ सिर्जना हुन थाल्छ। यसरी मैले पोइन्ट लेखिदिएको छु। अब हेर्नुहोस् मुख्य कुरो, मुद्रास्फीति नियन्त्रणका उपायहरू। मुद्रास्फीति नियन्त्रणका उपायहरू मात्रै 10 मार्कमा सोधेको छ र तपाईँले मौद्रिक नीतिको मात्रै लेख्नुभयो भने पनि कम छैन, त्यहाँ धेरै पोइन्टहरू छ र धेरै बलियो ठोस पोइन्टहरू छ जसले साँच्चै मुद्रास्फीति नियन्त्रण गर्न सक्छ। तर हामीले 4 मार्कमा मात्रै सोधेको छ र हामीले सबै कुरा लेख्नु छ, त्यसैले मैले छोटो र मिठो के लेखेको छु भन्दा मौद्रिक नीति र वित्तीय नीतिको चार चारवटा पोइन्ट। मौद्रिक नीतिलाई चाहिँ मुद्राको आपूर्ति, मनी सप्लाईलाई बढाई वा घटाई मुद्रास्फीति नियन्त्रण गर्ने विधि। यस अन्तर्गत चाहिँ के के गर्ने त बैंक दर बढाउने, सिआरआर बढाउने, एसएलआर बढाउने र ऋण प्रवाहमा कमी गर्ने। हेर्नुहोस्, बैंक दर बढाई, सिआरआर बढाई, एसएलआर बढाई, यो सबै तिनटैलाई हामीले बढाइदियौँ भने, तिनटैलाई बढाइदियो भने बिएफआइएसको बैंक तथा वित्तीय संस्थाहरूको फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको चाहिँ ऋण दिने क्षमतामा के आउँछ त ह्रास आउँछ। क्षमतामा ह्रास आउँदैन, वृद्धि नै हुन्छ, यसको ब्याज नै वृद्धि हुन जान्छ, ब्याज नै महँगो हुन जान्छ। किनभने यिनीहरूले एनआरबीबाट महँगो शुल्कमा चाहिँ के पाउँछ त, महँगो ब्याजमा के पाउँछ त, ऋण पाउँछ। अब आफूले पनि केही प्लस गरेर, ब्याज प्लस गरेर कसलाई दिन्छ त, जनतालाई दिन्छ। त्यसैले एनआरबीबाटै महँगो पाएको छ, जनतालाई महँगो दिनै पर्यो, त्यसैले जनताले कम कम ऋण लिन थाल्छ र मार्केटमा कम पैसा जान्छ र मुद्रास्फीति नियन्त्रण हुन्छ। र अर्को चाहिँ वित्तीय नीति। वित्तीय नीतिको सन्दर्भमा के लेखेको छु भन्दा अर्थतन्त्रमा सार्वजनिक खर्च र अनुदान घटाएर र करको दायरा बढाएर मुद्रास्फीति नियन्त्रण गर्ने विधि। यस अन्तर्गत चाहिँ अब वित्तीय नीतिले कसरी नियन्त्रण गर्छ, बजेटद्वारा चाहिँ कसरी नियन्त्रण हुन्छ भन्दा हेर्नुहोस्, एक नम्बरमा सार्वजनिक खर्चको कटौती गरिदिन्छ सरकारले, चालु पुँजी हैन, चालु पुँजी लगायत अन्य त्यस्ता धेरै खर्चहरू छ जुन सरकारहरूले त्यस्ता धेरै खर्चहरू छन् नि, सरकारले के गर्छ त कटौती गरिदिन्छ, जसले गर्दा मार्केटमा कम पैसा जान्छ र महँगाई नियन्त्रण हुन्छ अथवा महँगाई घट्दै जान्छ। सार्वजनिक ऋणमा वृद्धि गरिदिने, अब जनताहरूसँग भएको पैसालाई टिबिलको मार्फतले, इन्सुरेन्सको मार्फतले त्यस्ता धेरै धितोपत्रहरू, प्रत्याभूतिहरू बिक्री गरेर सरकारले जनतालाई एउटा सामान्य पेपर थमाइदिन्छ र सबै पैसा प्रशोषण गरिदिन्छ, जसले गर्दा मार्केटमा चाहिँ के हुन्छ त मुद्रास्फीति नियन्त्रण हुन्छ। अर्को चाहिँ करको दर र दायरामा वृद्धि गरेर, अघि मैले एक्सप्लेन गरेँ, करको दर र दायरा वृद्धि गरेर नै मार्केटमा पैसा कम बच्छ, जसले गर्दा मुद्रास्फीति नियन्त्रण हुन्छ। र अर्को चाहिँ अनुदानमा कमी गरेर पनि हामी मुद्रास्फीति नियन्त्रण गर्न सक्छौँ। र टक्क निष्कर्षमा चाहिँ तपाईँ छोटो मिठो टक्क लेख्नुहोला, यो चाहिँ मैले तपाईँलाई नै छोडेँ। सो यो क्वेसनको लागि यति। सो thank you, आफ्नो ख्याल राख्नुहोला, पढाइलाई निरन्तरता दिनुहोला।